पालिका घोषणा गरे जस्तै हामी तिलोत्तमा नगरपालिकालाई जिरो होम
जसमध्ये चाहिँ 5800
बालिकाको चाहिँ जीवन राम्रो बनाउन सकिने। त्यो कारणले 59 महिनाभित्रका त्यसपछि चाहिँ के छ भन्दाखेरि बालबालिकालाई पछि गएर हामीले 5 वर्ष पुगिसकेपछि पोषण हुन्छ भन्ने हामीले देखेका छौँ। र यो वर्ष चाहिँ हामी शून्य होम डेलिभरी हाम्रो तिलोत्तमा नगरपालिकाभित्र कुनै एकजना पनि यो घरमा सुत्केरी
जसलाई हामीले चाहिँ स्क्रिनिङ, मुवाक स्क्रिनिङ भन्छौँ, जसमा चाहिँ 54जना 6 देखि 59 महिनाको बालबालिकाहरूको रूपान्तरण कार्यक्रम चाहिँ हामीले 6 देखि 59 महिनाको बालबालिकाहरूको पाखुराको मध्य परिधिको भागलाई पत्ता लगाएर अनि एउटा मुवाक टेपबाट चाहिँ उनीहरूको पोषण स्थिति कस्तो छ भन्ने विषयमा चाहिँ लेखाजोखा गरेर उनीहरूको पोषण स्थिति थाहा पाइसकेपछि स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्ने कार्यक्रम चाहिँ विशेष गरेर यो चाहिँ कुपोषित बालबालिकाहरू पत्ता लगाउने र निको पार्ने भन्ने सन्दर्भमा चाहिँ यो कार्यक्रम विशेष गरेर चाहिँ फोकस भएको कारण हामीले यो कुपोषण अन्तर्गतै हामीले छलफलहरू गर्छौँ।
भण्डार तराईको जिल्ला हो। हामी कुपोषित रूपमा राष्ट्रको टार्गेटभन्दा डबल हामी बढी छौँ। 151 राष्ट्रको मातृमृत्यु दर छ भने त हामी 207मा छौँ। ए 207बाट 151भन्दा कममा कसरी जाने, यो कार्ययोजना बनाउनु एक। अर्को कुरो अहिले वडा अध्यक्षलाई हेर्नुभयो कुपोषणको बारे, वडा अध्यक्षलाई हेर्ने होइन, स्वास्थ्य कर्मीले छाती बाँध्ने हो। अहिले पनि 1 घन्टाभित्र ब्रेस्ट फिडिङ गर्ने बच्चा, बर्थिङ सेन्टर ब्रेस्ट फिडिङ गर्ने 1 घन्टाभित्र ब्रेस्ट फिडिङ गराउने बच्चाको सङ्ख्या 55 छ। त्यो 100 पुऱ्याउने हाम्रो कर्तव्य वडा अध्यक्ष गएर ब्रेस्ट फिडिङ गराइदिने हो र होइन नि। वडा अध्यक्षलाई कुनै पनि छैन, वडा अध्यक्षले सपोर्ट गर्ने हो, राजनीतिक सपोर्ट गर्ने। अर्को कुरो मैले अहिलेसम्म अनुभव के गरेँ भने हाम्रो अहिले पनि के छ भन्दाखेरि सुनौलो हजार दिनका कुरा आउँछन्, मेरो साथी कुरा निकाल्नु भएको थियो। सुनौलो हजार दिनका दिन आउँदाखेरि यो देशमा 35% मान्छेहरूले धुम्रपान आंशिक रूपमा गर्छन् र दैनिक रूपमा धुम्रपान गर्ने सङ्ख्या 15.8% छ। महिलाको 10% छ। महिला अहिले पहिला पुरुष पीडित थियो, महिला पीडित समाज थियो भने अहिले पुरुष पीडित समाज भएको छ। त्यो महिलाले, गर्भवती महिलाले धुम्रपान गर्दा कस्तो बच्चा निस्कन सक्छ, त्यो कुरालाई पनि कार्यनीति बनाउनु पर्यो। अर्को कुरो मैले यो हाम्रो सुमित्रा म्याडम लगायत ज्योति म्याडमलाई के अनुरोध गर्न चाहन्छु भने अहिले शिक्षाको मात्रै कुरो आयो। मैले हिजोबाट बरु गहुँको धुलो बनाएर तरकारी खाने, हिजोबाट मैले यो सूर्य पुरा तरकारी नखाने। यहाँ मैले भन्न चाहेँ कृषिलाई लिएर आएर यो कार्यक्रम यस्तो जनप्रतिनिधि कृषिलाई कस्तो खानपिन गर्नुपर्ने, के खाना हुने, कस्तो विषादी खाना हुने, कस्तो खाना नहुने, यो कुराको ध्यान मलाई पनि रहन्छ। अब धेरै साथीहरूलाई होला, मलाई पनि रहन्छ। यो टिका सर हामी गएर धेरै कुरा सुन्ने अवसर पाइयो। हाम्रो त्यो कार्यक्रम हामीमा पनि छ। यो कार्यक्रम भइरहँदाखेरि यहाँहरूले यो कुरालाई पनि ध्यान दिनु पर्यो। र अर्को कुरो के छ भने प्रति व्यक्ति 54%, 4% प्रति व्यक्ति आय स्रोतको स्वास्थ्यमा खर्च छ त। यो कुरालाई मध्यनजर गरेर 17वटै वडामा, हाम्रो 17 वडा होइन, 17वटै वडामा ओटी सेन्टर राखिदिन पर्यो। स्वास्थ्य भनेको संसारमा 233 राष्ट्र, म पनि कुरो ल्याउँथेँ, युएनमा दर्ता भएका, म इतिहास त जान्दिनँ, म त्यो युएनमा दर्ता भएको बेलाको अहिले टुटी म आएन। 233 राष्ट्रको सर्वमान्य सिद्धान्त के हो भने 1 नम्बर स्वास्थ्य हो, 2 नम्बर शिक्षा हो, 3 नम्बर आर्थिक हो, 4 नम्बर सामाजिक हो, 5 नम्बर राजनीति हो। तर राजनीतिले यो डोहोऱ्याउने हो, यो डोहोऱ्याउँदाखेरि समाज रूपान्तर हुन्छ भन्ने कुरालाई हामीले सबैलाई साथमा साथ दिएको छ। धेरै कुरा यसमा प्रदेश सरकारको अहिले यहाँ म मिटिङमा पनि थिएँ, धेरै कुरा सुन्न पाएको छैन। यही अहिले विशेष कार्यक्रममा अहिले मन्त्रीजी बोल्दै हुनुहुन्छ, अहिले हाम्रो पालो आएको छ, त्यही भएर मलाई दुई शब्द राख्नु पहिला दिनुहुन्छ भनेको थिएँ। यो कुरालाई हामीले मध्यनजर गरेर अहिले पनि रक्त अल्पता, हामीले नवजात रक्त अल्पता परीक्षण गऱ्यौँ, रक्त अल्पता 50% हामी रक्त अल्पतामा छौँ। र
र कोही छुटेका बालबालिकाहरूलाई 31 गते हामी खोप लगाउने कार्यक्रमको व्यवस्था गर्नेछौँ र कोही नछुट्नु भएको छ भने हामी वडालाई चाहिँ पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गर्ने कार्यक्रम रहन्छ। त्यसपछि हामी पालिकालाई चाहिँ जिल्लाले सर्वे गर्छ, जिल्लाले सर्वे गरिसकेपछि पालिकालाई चाहिँ पूर्ण खोपको सुनिश्चितता दिगोपना कायम घोषणा कार्यक्रम चाहिँ हामी राख्नेछौँ। त्यसै गरी अहिले भने जस्तै जिरो होम डेलिभरी पनि हामी घोषणा कार्यक्रमलाई सँगसँगै राख्नेछौँ। 8 गते वडा नम्बर 17बाट यो पोषण मापन कार्यक्रम सुरुवात गरी हामीले सम्पूर्ण 17वटै वडामा 72वटा सेवा केन्द्रमा हामीले यो पोषण मापन कार्यक्रम गरिसकेका छौँ। त्यो पोषण मापन कार्यक्रम गर्ने क्रममा हामीले 5992 बालबालिकाहरूलाई चाहिँ हामी पोषण मापन गरेका छौँ र हामीले मापन गरेको बालबालिकाहरूमा चाहिँ 5 जनालाई अति शीघ्र कुपोषण, जसलाई हामी साम भनेर भन्छौँ, अति शीघ्र कुपोषण चाहिँ देखिएको छ 5 जना बालबालिकाहरूलाई र 125 जना बालबालिकाहरूलाई चाहिँ तपाईँको माम देखिएको छ, शीघ्र कुपोषण देखिएको छ।
प्रमुख पनि हो, यहाँ शिक्षालाई पनि जोडिएको छ। मलाई लाग्छ नगरपालिकाले अब आउने बजेटमा मेयर साहबले अघि भनेको कुरा मैले एकदम दिमागमा राख्नेछु। त्यो बजेट बनाइरहँदा मेयर साहब तपाईँले कलपट नबनाउने भन्नुभएको थियो, बरु हामीले कलपट बनाउन्नौँ, हामीले एउटा बाटो बनाउन्नौँ, यो कार्यक्रमलाई कति राखेर लिएर जाने भनेर हामी भन्ने कुरा राख्दै यो सेतो गुराँस मार्फत राखेको यो कार्यक्रमलाई हार्दिक हार्दिक म सबै वार्डको तर्फबाट, सबै वार्ड अध्यक्षको तर्फबाट, हाम्रो कार्यपालिका सदस्यको तर्फबाट आभार व्यक्त गर्दै र मेयर साहबले भन्नुभएको छ पुल एउटा कलपट एउटा कालो पत्री नबनाएर केही हुन्न, पोषणलाई हामीले ध्यान दिनुपर्छ भन्नुभएको छ। यो नै वार्डलाई हामीलाई सचेत गराउनु भएको भन्दा पनि हामी नगरपालिका सिङ्गो यो कार्यक्रमलाई अगाडि, पोषणका कार्यक्रमलाई अगाडि लान्छौँ भनेर हामी सबै वार्ड अध्यक्षहरूले बुझेका छौँ। म वार्ड अध्यक्ष पनि भएको नाताले। र अर्को कुरा के भन्न चाहन्छु भने अघि दुईटा तिनवटा वार्डमा मात्रै अहिले हामीले चलाएका छौँ, अझै एउटा वार्डमा त चलाउन नसकेर त्यहाँ आउने जाने मात्रै पूर्ण रूपमा नभएर 14 नम्बरमा ठ्याक्कै तोकेको पनि छैन, तर अब त्यो के भाषामा त्यहाँ अलिअलि काम गर्न पर्यो भन्ने छ, त्यहाँ जटिल समस्या पनि देखिएको छ र अहिले 7 नम्बर वार्डमा पनि जटिल देखिएको छ। अब सबै वार्डमा राख्न पर्छ भन्ने कुरा पनि आएको छ। अहिले मैले भर्खरै बोल्नु हुँदैन, हामी यहाँ दुईजना कार्यपालिका सदस्य यहाँ नजिकै छौँ, हामी बजेट समिति हामी उहाँ पनि म पनि दुइटै सँगै छौँ। अर्को एकजना रवि सेन्चुरीजी कतिखेर देखिनु भएको छ, अहिले देखिनु भएको छैन। हामी अहिले देखिनु उहाँले पनि
हो के अरे भन्नुभएको छ। अनि के हो भने सबै ठाउँमा छ, तथापि के हो भने क्षेत्र कोही मधेसी क्षेत्र बढी भएको ठाउँमा त्यो ठाउँमा अलिक बढी समस्या देखिरहेको छ। उहाँको मधेसी क्षेत्र छ कि त 17मा त्यस्तो छ, अनि ठाउँ अनुसारको पनि गइरहेछ, अनि 7मा पनि त्यस्तो क्षेत्रहरू छ, हामीले हेरिरहेछौँ। र यसलाई सुधार गर्नको लागि अब के गर्न सकिन्छ भन्ने कुरा हामीले यो वृत्तचित्र हेरेपछि बल्ल थाहा भयो, हामीहरूलाई जब जानकारी भयो नि कि यो अवस्था हाम्रो यो रहेछ, अब हामीले यो गर्नुपर्ने रहेछ भन्ने कुरा। यो यस्तो कार्यक्रम भनेको के हो भने हामीलाई धेरै कुराहरू ज्ञान भइरहेका भएकै हुन्छ। स्वास्थ्यको क्षेत्रमा पनि कतिपय हामीलाई ज्ञान होला, कतिपय नहोला, तथापि हामीले भुलिरहेका हुन्छौँ। हामी धेरै कामको व्यस्ततामा पनि छौँ। सबै वडा अध्यक्षहरू, सबै कार्यपालिका साथीहरू सबै ठुलै व्यस्ततामा हुनुहुन्छ। तथापि हामी यस्तो कार्यक्रमले हामीलाई अलिक झल्यास पार्छ।
हाम्रो नम्बर कम आउँछ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले व्यवस्थित गराउने र हामीले हाम्रो स्वास्थ्य क्षेत्रलाई भरपर्दो बनाउने, विश्वासिलो बनाउने, उनीहरूको आत्मविश्वासमा हाम्रो स्वास्थ्य चौकीमा गयो भने हाम्रोमा स्वास्थ्यमा हाम्रो सुधार आउन सक्छ, निको हुन्छ भन्ने किसिमको गर्नुपर्छ। र यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई चाहिँ म सेतो गुराँसलाई यो कार्यक्रमलाई निरन्तर रूपमा यहाँले अगाडि बढाउनु हुने र हाम्रो सुमित्रा म्याडमहरूलाई पनि भन्न चाहन्छु। बाबाआमालाई त गएर तातो पानी चिसो पानी सोध्नु पऱ्यो नि, कि त परिवारले सोध्नु पऱ्यो कि सरकारले सोध्नु पऱ्यो। इजरायलमा जस्तो एउटा मान्छेलाई एउटा किप केयर राखिदिनु पऱ्यो।
बजेट थोरै अनि टार्गेट धेरै दिएर हो क्या।
त्यसले गर्दाखेरि यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो र सेतो गुराँसले जुन तिलोत्तमा नगरपालिकाले गरिरहेछ, म यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आएको छ, परिवर्तन आएको छ। हामीभन्दा पहिलाको जेनेरेसनमा हेर्नु त हाम्रो उमेरका मान्छेहरू सबै दाँत झरिसक्थ्यो। उहाँ गोपाल दाईको पनि झरेको थिएन अझै। गोपाल दाईको झरेपछि मेरो झर्छ, झन् किन्जीको झर्छ। हामी सँगै सँगै एउटै क्लासमा पढेको, एउटै बेन्चमा बसेको, मेरो झरेपछि किन्जीको झर्छ, दाँतै झरेको छैन अहिले। किन झरेको छैन? पोषणको कारणले। स्वास्थ्यमा धेरै ठुलो चेन्ज आयो, बदलाव आयो। अब नेपालीहरूको सरदर आयु अहिले 72 वर्ष छ। संसारभरिका नागरिकहरू सरदर आयु त 71 वर्ष छ विश्वभरिका। धन्य धन्य सबभन्दा सरदर आयु बढी त जापानको होला, चिन्तामणि छ, त्यसपछि कोरियनको छ, जापानिजको छ, कोरियनको छ। संसारभरिमा त्यहाँ 100 वर्ष मान्छेले सामान्य बाँच्छ। 100 वर्ष बाँच्न मान्छे बाँच्नलाई त फेरि त्यो संस्कार पनि चाहिन्छ। फेरि पोषणले मात्रै हुँदैन। मेयर हुन्थ्यौँ, न कार्यपालिकाको वडा अध्यक्ष हुन्थ्यौँ, वडा सदस्य हुन्थ्यौँ, न को हुन्थ्यौँ। हाम्रो शरीर त माटो भइसक्यो, घर बनाउने ठाउँमा माटो माटिसक्थ्यो हाम्रो शरीरलाई। त्यसले गर्दाखेरि यो पोषण भन्ने कुरा, यो न्युट्रिसन भन्ने कुरा अलिक ज्यादै महत्त्वपूर्ण विषय हो।